NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, अर्थनीति, कूटनीतिक र हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस साँच्चीकै सदनमा, सडकमा प्रभावकारी भूमिकामा देखिन्छ त? कङ्ग्रेस पार्टीको सङ्गठन किन बलियो बन्न सकेन? कङ्ग्रेस कहाँ चुक्यो? र आज हामी वर्तमान सरकारलाई कङ्ग्रेसले कसरी हेरेको छ? प्रचण्ड नेतृत्वको सरकारले जनचाहना अनुसार काम गर्न सक्यो त? सरकार किन असफल बन्दै गयो? यसको कारण र आधार के हो? आजको कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व अर्थमन्त्री डाक्टर प्रकाशशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
बिआरआईको हस्ताक्षरकर्तामध्ये तपाईँ पनि एकजना हो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँ जानुभयो बेजिङमा, हस्ताक्षर गरेर आउनुभयो, के पाउनुभयो? बिआरआई त आउने भयो अब।
होइन, म बेजिङमा हस्ताक्षर गरे होइन, मैले यहीँ नै हस्ताक्षर गरे हो। त्यो एमओयु मात्र थियो, त्यसमा सैद्धान्तिक विषयहरू थिए, लगानी सहयोगका क्षेत्रहरू त्यसलाई चाहिँ पहिचान गरिएको थियो। तर त्यसको कार्यान्वयन सम्बन्धी डिटेल कसरी कार्यान्वयन हुन्छ, के के शर्तका आधारमा कार्यान्वयन हुन्छ भन्ने विषयहरू त्यो हुन बाँकी नै थियो। त्यसबेला हामीले सैद्धान्तिक रूपमा जुन चीनबाट प्रस्ताव आएको थियो त्यो प्रस्तावको चाहिँ सघन अध्ययनपछि जुन नेपालको पक्षमा छैन, नेपालको हितमा छैन, नेपालको स्वार्थमा छैन, ती प्रावधानहरूलाई चाहिँ हटाएर हामी एउटा निष्कर्षमा कि अब यो जुन करेक्टेड या संशोधित दस्तावेज छ त्यसले नेपालको अहित गर्दैन, हित नै गर्छ भन्ने तहमा त्यो समझदारी भयो। त्यो एमओयु मात्रै थियो र डिटेल कार्यान्वयन सम्बन्धी यो निर्णय हुन बाँकी नै थियो र विभिन्न चरणमा विभिन्न सरकारले कुराहरू पनि गर्दै गए, लगानी आउने कुरा पनि भयो। तर के आधारमा, कुन शर्तमा, कस्तो खाले सहयोग, कस्तो खाले लगानी भन्ने विषय चाहिँ अनिर्णित नै रहेको अवस्था हो।
डाक्टर साहब, किनभने त्यतिखेर तपाईँले परराष्ट्र मन्त्रीको रूपमा हस्ताक्षर गर्नुभयो, कार्यान्वयन गर्न बाँकी छ, तर पनि अहिले आएर यसबारेमा चाहिँ अब चीनसँग बिआरआई अन्तर्गत ऋणमा जाने कि अनुदानमा जाने भन्ने बहस सुरु भएको छ।
यो त स्पष्ट, जस्तो म अर्थमन्त्री हुँदाखेरि पनि यो विषयहरू चाहिँ उठेका थिए र हामीले स्पष्ट रूपमा के भनेका थियौँ भने हामीले ऋण, यसै पनि हाम्रो ऋणको आकार बढिराखेको छ, देशले धान्नै नसक्ने गरेर ऋण मात्रै थपिरहनुको औचित्य हुँदैन। एडिबी, वर्ल्ड ब्याङ्कले, बहुपक्षीय संस्थाहरूले हामीलाई ऋण दिन्छन्, त्यो उनीहरूले दिने ऋण पनि हामीले चाहिँ सदुपयोग या त्यसलाई चाहिँ कार्यान्वयनमा धेरै जस्तो ल्याउन सकेका छैनौँ र उनीहरूको ऋण लामो समयमा तिरे हुन्छ, एकदम 1% भन्दा पनि तल ब्याजदर हुन्छ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। त्यसकारण अरू देशबाट हामीले ऋण लिँदा, चाहे चीन होस् चाहे अरू देशबाट ऋण लिँदा पनि हाम्रो अत्यावश्यक क्षेत्रमा लिनै पर्ने ठाउँमा र त्यो सकेसम्म अनुदानमा ऋणै लिनुपर्ने कुनै क्षेत्र त्यस्तो चाहिँ यो लिए हुन्छ, ऋणै लिँदाखेरि पनि प्रतिफल आउँछ, राम्रो नतिजा आउँछ भन्ने अवस्था छ भने त्यो पनि एकदम एडिबी वर्ल्ड ब्याङ्क जस्तो अत्यन्त लामो 40-50 वर्षमा तिरे हुने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्ने र 1% भन्दा तल ब्याज हुने त्यस्तो छ भने मात्रै त्यसलाई विचार गर्न सकिन्छ। अन्यथा हामी अनुदान नै चीनबाट चाहिँ धेरै अनुदान जुन सहयोग वार्षिक रूपमा दिने हो त्यो नै धेरै वर्षदेखि चाहिँ प्रयोग भएको छैन। अब राष्ट्रपति सी जिनपिङ यहाँ आउँदाखेरि जुन सहयोग उहाँले गर्नु $1 बिलियन बराबरको गर्ने त्यो नै कार्यान्वयन भएको छैन भनेदेखि पहिला त हामी त्यो कार्यान्वयन गरौँ न। अनुदान दिने कुराहरू नै धेरै रिङ रोड नै अगाडि बढेको छैन, अरू धेरै वार्षिक रूपमा दिने अनुदान नै प्रयोग भएको छैन भने पहिलो त त्यो प्रयोग हुनु पर्यो भन्ने कुरा हामी राख्दै आएको।
अनि तपाईँले त बिआरआई चाहिन्छ भनेर त्यतिखेर एमओयुमा हस्ताक्षर गरेर हो नि त, बिआरआई लिनुपर्छ चिनसँग भनेर।
होइन, यस्तो हो कुरो के हो भने सहयोग त हामीले चाहिँ विभिन्न देशहरूसँग लिइरहेका छौँ, चिनसँग पनि लिइराखेका छौँ। बिआरआई अन्तर्गत सहयोग आउँछ भने पनि त्यो सहयोग भनेको नेपालको आवश्यकता र स्वार्थ अनुरूप हुनुपर्छ। जुन बिआरआई अन्तर्गत उहाँहरूले अरू देशलाई मा लगानी गरिरहनु भएको छ त्यो चाहिँ उच्च ब्याजदर छ र त्यहाँ गरेको लगानीबाट चाहिँ राम्रो प्रतिफल आइराखेको छैन, त्यो पनि अनुभव छ। त्यस्तै अनुभव नेपालमा हामी दोहोऱ्याउन चाहँदैनौँ, किनकि ऋण लिएर लगानी गरिसकेपछि ऋणको सावा ब्याज तिरेर पनि देशलाई फाइदा हुनु पर्यो। त्यो फाइदा हुने छैन भने त त्यस्तो ऋण लिनुको अर्थ छैन। त्यस हुनाले हामी अहिले चाहिँ अनुदान सहयोगमा नै, अनुदान सहयोग नै चीनबाट आउने अनुदान सहयोग नै प्रयोग नभइरहेको अवस्थामा बिआरआईकै नाउँमा सहयोग आउने हो भने पनि त्यो अनुदान सहयोग आउनु पर्यो भन्ने हाम्रो भनाइ।
त्यसो बिआरआई अनुदानमै लिनुपर्छ भने त्यतिखेर तपाईँको पनि बटम लाइन त्यही थियो त, चिनसँग तपाईँले हस्ताक्षर गर्दाखेरि?
एकदम एकदम त्यस बेलामा त एउटा सैद्धान्तिक कुरा
होइन, सैद्धान्तिक कुरामा सहमति त भयो नि त, बिआरआई अगाडि बढाउने।
त्यसमा त यहाँ सुन न, त्यो बेलाको त्यो सहमतिमा कुनै ऋण यो त्यो भन्ने कुरा छैन। खालि लगानी गर्ने, उद्योग व्यवसायमा लगानी गर्ने, चीन सरकारले नेपाललाई सहयोग गर्ने भन्ने कुराहरू मात्रै छ। त्यहाँ चाहिँ ऋण लिने, अनुदान लिने भन्ने कुराहरू त यो चाहिँ कार्यान्वयन तहको समझदारीमा हुने हो। र अहिले कार्यान्वयनको कुरा गरी आउँदा र हाम्रो ऋणको बोझ पनि निकै बढ्दै रहेको अवस्थामा अहिले चाहिँ ऋण होइन अनुदान त्यो बिआरआई को नाउँमा आउँछ भने पनि त्यो सहयोग आउँछ भने त्यो अनुदानमा आउनु पर्यो। र ऋणको हकमा चाहिँ अत्यन्त विचार पुऱ्याएर कुनै त्यस्तो क्षेत्र छ जहाँ चाहिँ त्यो ऋण लिएर पनि धेरै वर्षपछि तिरे पनि हुने, 1% भन्दा तर ब्याज छ, अरू शर्तहरू पनि धेरै छैनन् भन्ने त्यसमा विचार गर्न सकिन्छ भन्ने मात्रै कुरा हो।
त्यसो Beijing Kerung to Kathmandu rail यदि चिनले बनाइदिनु भयो भने तपाईँहरू ऋण लिन तयार हुनुहुन्छ?
अनुदानमा मात्रै। यो रेल त यो
रेल तपाईँहरू ऋणमा नलिने, चिनको भनाइ छ, बटम लाइन छ, ऋणमा रेल बनाउनुहोस्, रेल ल्याउनुहोस् काठमाडौँमा।
होइन, नै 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 यो के छ भने यो रेलवेबाट आम्दानी हुँदैन, त्यो रेल चलाउने खर्च पनि उठ्दैन। यद्यपि प्राविधिक रूपमै त्यो चाहिँ फिजिबल छ छैन भन्ने कुरा अझ चीन सरकारले निर्कल गरिसकेका छैन। त्यसको लामो अध्ययनपछि मात्र निर्कल हुन्छ। उनीहरू नै स्योर छैनन् यो प्राविधिक रूपमा सम्भव छ कि छैन भन्ने कुरामा, त्यो बेग्लै विषय छ। प्राविधिक रूपमा सम्भव रहेछ भने पनि त्यो चाहिँ ऋण लिएर त्यो रेलवे बनाउनु भनेको हामी ऋणमा फस्नु हो। त्यो त्यहाँबाट हाम्रो चाहिँ थोरै मात्रै व्यापार हुन्छ। अब एउटा ट्रेन चल्यो भने त्यो चाहिँ के 6 महिनालाई पुग्ने, त्यसैले पुग्छ भनेपछि मान्छे कति वरिपरि गर्छन् भनेपछि त्यो चाहिँ ठुलो लगानी त्यसलाई लाग्छ। त्यस्तो लगानी ऋणमा ल्याएर नेपाललाई फाइदा हुँदैन। त्यस कारण कसैले अनुदानमा बनाइदिन्छ भने स्वागत छ। जस्तो भारतले पनि रक्सोलबाट काठमाडौँ बनाउने भनेर प्रधानमन्त्री मोदीजीले भन्नुभयो, भारतले बनाए पनि हामी अनुदानबाट बनाइदियोस्, चिनले बनाए पनि अनुदानबाट बनाइयोस् भने हाम्रो भनाइ।
त्यसो भए रेल चाहिँ ऋणबाट बनाउनु हुँदैन, ल्याउनु हुँदैन काठमाडौँमा, भारतबाट पनि चिनबाट पनि।
हुँदैन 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 हुँदैन। किनभने यो रेलवेको लगानी के हुन्छ भने अत्यन्त फिजिबल ठाउँमा पनि त्यसको लगानी को प्रतिफल पाउन गाह्रो हुन्छ। अब यसमा त सम्भवै छैन।
तर तपाईँहरूले अहिले आएर बिआरआईको विरोध गरिरहँदाखेरि सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू केपी शर्मा ओली प्रचण्डको भनाइ के छ भन्दाखेरि कङ्ग्रेस आफैले बिआरआई अगाडि बढाउने निर्णय गर्यो, चाहिन्छ भनेर प्रकाश शर्माले हस्ताक्षर गर्नुभयो, अहिले आएर बिआरआईको विरोध गर्न मिल्छ?
विरोधको सुन न, फेरि सुन सुन सुन, बिआरआईको विरोधसम्मको कुरा कसले गरेको छ? त्यो चाहिँ कसरी सहयोग आउँछ भन्ने कुरा चाहिँ हामीले चाहिँ ठिक ढङ्गले निर्कुल गर्नुपर्छ भनेर। बिआरआईको नाउँमा केही पनि सहयोग आउनुहुन्न भनेको छैन नि हामीले। हामीले के भनेका छौँ भने त्यो बिआरआई अन्तर्गत सहयोग नेपाललाई चिनले दिने हो भने पनि त्यो सहयोग चाहिँ अनुदानमा आउनु पर्यो अधिकांश, किनकि उहाँहरूले अनुदान दिने सहयोग नै नआइरहेको अवस्थामा हामीले ऋण किन लिने, त्यो त अनुदानमा आउनु पर्यो। नाउँ बिआरआई दिनुहोस्, केही समस्या भएन, तर अनुदान सहयोग आउनु पर्यो। ऋणको कुरा चाहिँ त्यो अत्यन्त विचार पुऱ्याएर लामो समयमा फिर्ता गर्ने, 1% भन्दा तल ब्याज हुने, त्यस्तो कुनै योजना छ भने त्यो विचारसम्म गर्ने कुरा हो, होइन भनेदेखि हामीले अनुदान सहयोग भन्ने। त्यस कारण बिआरआईको विरोध गरे होइन कि त्यो बिआरआई अन्तर्गत सहयोग, सुन न सुन न, बिआरआई मैले कहीँ भनेको छैन नि त, बिआरआई अन्तर्गत नेपाललाई फाइदा हुने किसिमको सहयोग आउँछ कि आउँदैन?
होइन, कङ्ग्रेसको दोहोरो नीति देख्यो, किनभने पहिला बिआरआई चाहिन्छ चाहिन्छ भने काङ्ग्रेस,
नेपाललाई फाइदा हुने किसिमको सहयोग आउँछ भने मात्रै हामी लिन्छौँ भने हो। त्यस कारण बिआरआई नै हुनु हुँदैन भने होइन कि बिआरआई अन्तर्गत सहयोग कस्तो आउँछ त्यो चाहिँ ठिक किसिमबाट निर्गल गर्नुपर्छ भने
तर नेपाली कङ्ग्रेसको कारणले बिआरआई रोक्यो भन्ने भनाइ छ नि त सत्तारूढ गठबन्धनका नेताहरूको।
होइन। त्यो गलत कुरा, गलत कुरा, गलत कुरा, गलत कुरा।
काङ्ग्रेसले विरोध गर्यो,
प्रधानमन्त्रीले नै, मैले हिजै प्रश्न चाहिँ संसदमा उठाएको थिएँ नि त यो विषयमा, बिआरआईको बारेमा कुरा हुँदैछ अरे, प्रधानमन्त्री आउनु भएको छ, के हो भनेर सोद्धा प्रधानमन्त्रीले हामीले अनुदान नै सहयोग भए मात्रै गर्छौँ र अरू चाहिँ सहुलियत पनि एडिबी वर्ल्ड ब्याङ्कको जस्तो छ भने हेर्छौँ भनेका छौँ, तर चाहिँ अनुदानै हो भन्नुभएको छ। अब उहाँले भनाइ
तर त्यहाँ त उहाँले एडिबी र वर्ल्ड ब्याङ्कको पनि नाम लिनु भएको छ नि त।
हो त्यस्तै सहुलियतपूर्ण ऋण हो भने पनि,
सहुलियतपूर्ण ऋण चिनबाट लिन सकिन्छ भन्ने वर्तमान सरकारको भनाइ छ।
तर पछि उहाँले के जोड दिनु भने अनि अनुदानै हो पनि भन्नुभएको छ। हाम्रो चाहिँ जोड चाहिँ अनुदानमा छ।
अनुदान हो, काङ्ग्रेसको बटमलाई अनुदान हो बिआरआई। डाक्टर साहब ठ्याक्कै भनिदिनुहोस् न,
त्यही त मैले भनिसकेँ त, बिआरआई नै हुनुहुन्न भन्ने हाम्रो भनाइ छैन, तर अहिलेको अवस्थामा हाम्रो ऋणको बोझ सबैलाई हेर्दाखेरि अनुदान सहयोग चिनले दिनुपर्ने दिने भनेको कमिटमेन्ट गरेको अनुदान सहयोग नै यहाँ नआइरहेको अवस्थामा बिआरआई अन्तर्गत अनुदान नै आओस् भन्ने हो।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो तर अहिलेसम्म चलेन। अनि चिनिया राजदूतले स्पष्ट रूपमा भन्नुभयो बिआरआई अन्तर्गतै हो भनेर।
त्यो त बिआरआई समझदारी नै भएको थिएन त्यो आउँदाखेरि, त्यसमा बिआरआई भन्न मिल्दैन।
चिनले भनिसक्यो त, चिनिया राजदूतले पोखरामा उद्घाटन समारोहमा बोले होइन।
तर अब उनले अब किन भने त्यो उहाँहरूले नै जान्नुहोस्, उहाँलाई सोध्नु होला कुनै बेला तपाईँले होइन। तर बिआरआई समझदारी हुनुभन्दा अगाडि नै त्यो सम्झौता भएको, त्यो ऋण सहयोग पनि हामीले ठिक ढङ्गबाट हामीले त्यो आयोजना पनि ठिक ढङ्गले पहिचान गरेनौँ, त्यो नेपालको त्रुटि भयो त्यसमा। र जुन शर्तमा ऋण लियो त्यो शर्तमा ऋण लिनु हुँदैन थियो।
त्यसो पोखरा एयरपोर्ट अब चल्दैन त, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट नचल्ने भयो,
अब त बनिसकेपछि त चलाउनु पऱ्यो नि।
खोइ त चलेको, खोइ त प्लेनहरू अवतरण गरेको,
अब नेपालले अब तिर्नुपर्छ, त्यसलाई पनि हामीले चाहिँ यो अनुदानमा रूपान्तरण गरिदिनुहोस् भनेर भनेको थियौँ हामी।
तर चिनले मानेन।
अब त्यो कोसिस गरिराख्नुपर्छ, हामीले भन्नुपर्छ यहाँ
अब तपाईँले 30 वर्षमा ऋण तिर्न सक्नु भएन भने पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त चिनको हुन्छ, उनीहरूको अधीनमा रहन्छ।
होइन। त्यो त नेपालमा कुनै पनि आयोजनाहरू कसैको अधीनमा हामी हुन दिँदैनौँ।
किन रहँदैन? तपाईँले ऋण पनि लिने अनि तिर्न सक्नु भएन भने के हुन्छ?
अनि ऋण त हामी अब मानेन भने तिरौँला राष्ट्रले कमिट गरिसकेपछि, तर कसैको अधीनमा जान हामी कुनै पनि नेपालभित्रको आयोजना हामीले चाहिँ त्यस्तो हुन दिँदैनौँ,
श्रीलङ्का जस्तो भयो भने नेपाल के गर्ने?
त्यस्तो हुन दिनु हुँदैन। त्यही त भने त्यसै हुनाले त ऋण लिँदा हामी सोची विचारेर मात्रै लिनुपर्छ, एकदम सोची विचारिकन। चिनसँग मात्रै होइन, भारत होस्, अमेरिका, कुनै पनि देश होस्, ऋण लिँदा हामीले विचार गरेर मात्र लिनु। इभन मैले वर्ल्ड ब्याङ्क एडिबीको धेरै ऋण, यो म अर्थमन्त्री हुँदा धेरै ऋण अन्तर्गतको सहयोग कार्यक्रमलाई मैले चाहिँ संशोधन गरेको छु, किनभने यो चाहिँ फाइदाजनक छैन, यो चाहिँ कतिपय अरू आयोजना जस्तै दोहोरोपन भयो, यसरी हामी लिँदैनौँ, किनभने हामीले तिर्नुपर्छ, सस्तो होला, सस्तो दरमा ऋण दिए तैपनि हामी तिर्नुपर्छ नि। तिर्नुपर्छ भनेपछि हामीले कस्तो आयोजनामा चाहन्छौँ भन्ने कुरा हामी निर्णय गर्छौँ, तपाईँहरूले निर्णय गरेर हुँदैन भनेर मैले अडान लिएको हो र मैले संशोधनै गरिदिएँ। एडिबीसँगको कतिपय आयोजनाहरू, वर्ल्ड ब्याङ्कको कतिपय आयोजनाहरू यो कारणले यो चाहिँ फाइदाजनक देखिएन, दोहोरोपन देखियो, अरूले पनि त्यही क्षेत्रमा सहयोग गरिरहेछन्, त्यहाँ त्यही गरिरहेछन्, तपाईँहरूले पनि किन त्यसमै गर्ने भनेर परिवर्तन गरिदिएको छु, मैले संशोधन गरिदिएको छु।
तर आज देशमा 24 खर्ब ऋण छ। प्रत्येक नेपाली जनताको टाउकोमा कति ऋण छ तपाईँलाई थाहा छ? तथ्याङ्क पढ्नु भएको छ?
त्यस कारण सुन्नुहोस् ऋषिजी, त्यही भएर मैले के भनिरहेको छु भने ऋणै लिन हुँदैन भन्ने कुरो होइन, तर नेपालले यो पछिल्लो समयमा 5-7 वर्ष यता एकदमै ऋणको त्यो आकार बढेको छ। त्यसमा आन्तरिक ऋण त एकदमै बढेको छ। अहिले विदेशबाट लिने ऋणभन्दा नेपालको ब्याङ्किङ सेक्टरबाट सरकारले जुन ऋण लिइरहेछ नि, छोटो छोटो समयमा तिर्नुपर्छ, बजार दरमा ब्याज तिर्नुपर्छ। र यसरी लिएको ऋण के गरिरहेछौँ हामीले? वितरण गर्न टुक्रे योजनाहरूमा अहिले चाहिँ 5वटा मन्त्रालयको 55 अर्ब 56 अर्ब बराबरको विनियोजन त 1 करोडभन्दा तलको आयोजनामा सरकारले अहिले गर्यो, यो बजेटमा आयो। त्यो भनेको बालुवामा पानी हाले जस्तो। अनि ऋण लिएर यसो गर्ने, यस्तो दुरुपयोग गर्ने, गलत ठाउँमा खर्च गर्ने, बाँड्ने कुरामा खर्च गर्ने, यसरी देश अगाडि बढ्छ भनेर मैले चाहिँ सदनमा पनि कुरा उठाएको छु। धेरै मान्यहरूले चाहिँ उठाउनु भएको छ।
तर नेपाल ऋणमा चुल्लुमा डुबिसक्यो डाक्टर साहब, गरिबी छ, समस्या छ, विकास भएको छैन, अर्थतन्त्र सङ्कटमा छ।
त्यसकारण त म भन्दैछु परिणाम नहुने। सुन न, लगानी गर्ने भनेको ऋण, तपाईँ हामीले पनि ऋण लियो भने के गर्छौँ, त्यसबाट फाइदा हुन्छ कि हुँदैन, कुन ठाउँमा मैले खर्च गर्ने भनेर सोची विचारी लिँदैनौँ। सोच विचार नगरिकन ऋण लियो भने के हुन्छ, त्यो घर टाट पल्टिँदैन। त्यस्तै गरेर सोची विचारी नगरिकन जथाभावी ऋण लियो भने के हुन्छ, देश टाट पल्टिन्छ। त्यस कारण पछिल्लो यो चाहिँ 5-6 वर्षमा यो अनावश्यक किसिमबाट नचाहिने ठाउँमा खर्च गर्नलाई चाहिँ ऋण लियो, यो गलत हो, चाहे आन्तरिक ऋण होस् चाहे विदेशी ऋण होस्। त्यस कारण यसलाई चाहिँ ऋण लिनुपर्ने ठाउँमा लिनै नहुने भन्ने होइन, तर त्यसबाट राम्रो रिटर्न प्रतिफल आउने हिसाबले चाहिँ हामीले ऋण लिनुभयो। त्यो भयो भने अनि हामी ऋण तिरेर पनि फाइदा गर्न सक्छौँ। फाइदै नहुने गरेर जथाभावी चाहिँ बेफुजल खर्च गर्नको लागि हामीले ऋण लिनुहुन्छ, त्यसरी हुँदैन। त्यो भयो भने हरेक नागरिकको टाउकोमा ऋणको बोझ बढ्दै जान्छ, राष्ट्रको चाहिँ ऋण तिर्न सक्ने क्षमता घट्दै जान्छ, किनभने आम्दानी त्यो लगानीबाट राम्रो आम्दानी नहुने सेक्टरमा त्यसरी चाहिँ ऋण लियो भने त्यो भनेको धेरै ठुलो दुरुपयोग हो। त्यस्तो खाले दुरुपयोग हुने गरेर ऋण लिने नीति जुन यो सरकारले पनि लियो र त्योभन्दा पहिला चाहिँ यो 74 सालदेखि ओलीजी प्रधानमन्त्री हुँदाखेरि पनि धेरै त्यस्तो निर्णयहरू भए, जसको परिणाम अहिले चाहिँ के छ भने यत्रो धेरै देशमा चाहिँ लगानी यो ऋण लिएर लगानी गरिरहेछ भनेका छौँ, तर परिणाम चाहिँ शून्य अनि आर्थिक वृद्धि न्यून भएको कारण त्यही हो।
होइन, देश बनेन डाक्टर साहब, किनभने ऋणै ऋणमा हामी डुबेका छौँ, विकास हुँदैन, भ्रष्टाचार जताततै बढेको छ, स्थानीय तहमा, प्रदेशमा, सङ्घमा, सबै नेताका बारेमा यतिखेर जनताका धेरै प्रश्नहरू छन्। नेताहरू भ्रष्ट भए, सुविधाभोगी भए, देश बनाउन सकेनन् र सबभन्दा बढी आलोचना नेपाली कङ्ग्रेसको छ।
यस्तो हो।
किनभने तपाईँहरू धेरै पटक सत्तामा पुग्नुभयो, तर देशलाई काङ्ग्रेसले बर्बाद गर्यो भनेर एमालेका नेताहरूले बारम्बार भनेका छन्। देश बिगार्ने भनेको कङ्ग्रेस हो।
हेर्नु ऋषिजी, अब मलाई भन्नु ऋषिजी मलाई भन्न दिनुहोस्, कुरो के हो भने संस्थागत रूपमा अरू पार्टीहरू सत्तामा हुँदाखेरि दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ, यस्ता खाले ऋण कसले कसको पालामा आयो? त्यसकारण नेपाली काङ्ग्रेसलाई जुन आरोप छ यो सरासर गलत हो। कुनै व्यक्तिले कुनै बेला त्रुटि गर्न सक्छ, कमजोरी पनि देखाउन सक्छ, तर अरू पार्टीहरूको हकमा संस्थागत रूपमा दुरुपयोग भएको छ। हामीले नेपाली काङ्ग्रेसले कहिले पनि कुनै एउटा व्यक्तिले कमी कमजोरी देखाउन सक्छ, त्यस्तो कमी कमजोरी देखायो भने कानुनको कठघरामा पनि उभिँदाखेरि पार्टीले त्यसलाई चाहिँ संरक्षण गरेका छैन। तर अरू दलहरूले नियोजित रूपमा संस्थागत रूपमा दुरुपयोग भएको छ र उनीहरूले फेरि चाहिँ संस्थागत रूपमा संरक्षण गरेका छ। यो कुरा बुझिराख्नु हो। त्यस हुनाले नेपाली काङ्ग्रेस यद्यपि पछिल्लो समयमा धेरै समय नेपाली काङ्ग्रेस सत्तामा छैन, अब गिनाउनलाई चाहिँ नेपाली काङ्ग्रेस नै सबभन्दा ज्यादा भयो भन्छन्, त्यस्तो होइन।
कङ्ग्रेसले देश बिगार्यो, बर्बाद गर्यो, भ्रष्टाचार गर्यो, सुशासन दिन सकेन, रोजगारी दिन सकेन, उद्योगहरू बेच्यो।
पछिल्लो कहाँ त्यो गलत कुरा हो, एकदमै गलत कुरा हो, गलत कुरा हो। जति पनि आर्थिक वृद्धि नेपालमा उद्योग व्यवसाय विस्तार भयो 46 सालपछि र पछिल्लो समयमा पनि नेपाली काङ्ग्रेस पार्टी सत्तामा हुँदा बडो जिम्मेवारी पूर्वक प्रस्तुत भएको छ। हामी चाहिँ अस्ति सरकारमा थियौँ, हामीले मै अर्थमन्त्री चाहिँ हुँदाखेरि हामीले चाहिँ न पार्टीको कसैलाई चाहिँ फाइदा हुने गरेर चाहिँ कुनै निर्णय लियौँ, न वितरण गऱ्यौँ पार्टीको नाउँमा, पार्टीको चाहिँ नेताको नाउँमा, कुनै सङ्घ संस्थाको नाउँमा हामीले कुनै किसिमको विनियोजन गरेनौँ। देशको हित, जनताको हितलाई मात्रै केन्द्रबिन्दुमा राखेर काम गरेका छौँ र त्यो कुरालाई इभन अहिलेको सत्ताधारी, त्यस बेलाका विपक्षी, अहिले सत्ताधारी भएका दलहरूको नेताहरूले पनि अभिव्यक्त गरेका थिए। त्यस बेला यसरी चाहिँ प्रकाश महत हुँदा यसरी चाहिँ राम्रै गरेका छ भन्ने अहिले चाहिँ सबैले चाहिँ बुद्धिजीवीहरूले
तर प्रधानमन्त्री प्रचण्डको भनाइ छ कङ्ग्रेसले देश बिगार्यो, त्यतिखेर काम गर्न दिएन, अर्थतन्त्र ध्वस्त पार्यो, प्रकाशशरण महतको कारणले गर्दाखेरि समस्याहरू आयो, धेरै भएको भनाइ।
यो सबै यो बेकारको कुरा हो कि हामीले जुन बाटो पक्ड्यौँ, सुशासनको बाटो, जथाभावी बजेट नछर्ने, जथाभावी यो ठेक्कापट्टा लगाएर यो कसैलाई फाइदा पुग्ने गरेर नगर्ने, प्राथमिकीकरण गर्ने कार्यविधि बनायौँ हामीले। 3 करोडभन्दा तलको कुनै पनि आयोजना नराख्ने, बालुवामा पानी छर्या जस्तो भयो, के अरे पानी हाल्या जस्तो भयो, त्यसरी विकास हुँदैन भनेर कार्यविधि बनायो। मन्त्री परिषदबाट पारित भयो, प्रधानमन्त्रीले पछिल्लो समयमा पनि त्यो कार्यविधि लागू हुन्छ भन्नुभयो। तर अहिले आएर सहरी विकास मन्त्रालयको मात्रै 7000 भन्दा बढी आयोजनाहरू छ, जम्मै टुक्रे आयोजनाहरू। त्यस्तै गरी भौतिक योजना मन्त्रालयको, यो संस्कृति मन्त्रालयको त्यस्तै त्यस्तै आयोजनाहरू अनगिनित, नाउँ लिएर साध्य छैन त्यो सङ्ख्या, यत्रो मोटो मोटो किताब त्यो कार्यान्वयन नै हुँदैन र चाहिँ यो वितरण गर्ने, उपभोक्ताको नाउँमा बाँड्ने, त्यो किसिमबाट चाहिँ अहिले भएको छ।
तर प्रधानमन्त्रीको भनाइ छ बजेट त वर्षमान पुनले राम्रो ल्याउनु भयो, बखान गरिदिनु भयो, प्रधानमन्त्रीले प्रशंसा गरिदिनु भयो, परिणाममुखी बजेट।
अब उहाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँकै पार्टीको अर्थमन्त्री छ, उहाँले त राम्रो भनिहाल्नुहुन्छ नि। आम ती चाहिँ गठबन्धन दलका सांसदहरूले के भनिराखेका छन्, उहाँकै दलका कतिपयले के भनिरहेका छन् त्यो हेर्नु पऱ्यो नि।
तर तपाईँले ल्याएको बजेट र वर्षमान पुनले ल्याएको बजेटमा चाहिँ यो बजेट पपुलिस्ट कि तपाईँले ल्याएको बजेट पपुलिस्ट
हेर्नुहोस्, यो पपुलिस्ट नपपुलिस्ट केही अर्थ छैन।
राम्रो कुन चाहिँ?
राम्रो त कहाँ कसरी राम्रो हुन्छ? यसरी चाहिँ देशको सीमित साधन स्रोतलाई यसरी जथाभावी बाँड्ने, अनिखेर टुक्रे योजनाहरूमा चाहिँ विनियोजन गर्ने, त्यसरी कहीँ देश बन्छ?
तर कङ्ग्रेस पार्टीकै नेताहरूले किन वर्तमान अर्थमन्त्री ल्याएको बजेटको प्रशंसा गरे त?
कसैले गरेका छैन। कोही कुनै व्यक्तिगत रूपमा कसैले चाहिँ अब एक दुई मैले एक दुईजना
वर्षमान पुनको बजेट ठिक छ भनेर भन्नेहरू पनि छन्, तारिफ गरे नि त काङ्ग्रेसकै सांसद सुनिल शर्मा,
म कसैको नाउँ लिन सुन्नुहोस्,
उहाँले त बखान गरिदिनु वर्षमान पुनको।
अब उहाँलाई कुनै किसिमको केही उहाँले चाहिँ सुविधा पाउनु भएको छ भने मलाई थाहा छैन, तर आम मान्छेले के भनिरहेछन्, लगानीकर्ताहरूले के भनिरहेछन्, त्यहाँका अधिकांश सांसदहरूले गठबन्धन दलकाले के भनिरहेछन्। अब कुनै व्यक्तिगत रूपमा कसैलाई त्यसबाट चाहिँ फाइदा पुगेको छ भने त उहाँहरू नै जान्नु होला, त्यसमा मेरो कुनै टिप्पणी गर्नु छैन। होइन भने
किन तपाईँको बजेटको विरोध गर्नेहरूले अहिले प्रशंसा गरे क्या?
मैले चाहिँ देश र जनता मात्रै हेरेँ, कुनै स्वार्थ समूहलाई कुनै व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले चाहिँ बजेट कुरा गरिनँ। अझ मैले स्वीकार गरेको छु, मैले प्रस्तुत गरेको बजेटमा पनि अझ मैले भने जस्तो एउटा अनुशासन, प्राथमिकीकरण, साना आयोजनाहरूलाई पुरै निषेध गर्ने अझ मैले पनि सकिनँ। तर अब आउने बजेटमा त्यो बाटोमा जाने भनेर हामी कार्यविधि तय गऱ्यौँ। कुनै पनि अब अध्ययन नभइसकेका कुनै पनि आयोजना नराख्ने भनेर कार्यविधि बनायौँ। त्यस्तै गरेर 3 करोडभन्दा तलको नराख्ने भनेर कार्यविधि। म त्यो ठाउँमा आज बजेट ल्याउने ठाउँ भएको भए त्यसलाई अक्षरशः कार्यान्वयन गर्थेँ। त्यो गर्दाखेरि परिणाम आउँथ्यो। त्यस कारण देश र जनताको कुरा हेर्ने हो, देश र जनताको हितको कुरा गर्ने हो। अब कुन व्यक्ति कसलाई के चाहिँ फाइदा पुर्याउन सक्छ त्यसरी चाहिँ हेर्न थाल्यो भने त यो देश बन्दैन।
होइन, देश बनाउने काम त तपाईँहरूको होइन, काङ्ग्रेसको।
अब अहिलेको चाहिँ बजेटमा,
तपाईँले क्रान्ति गर्नुभयो, क्रान्तिको नेतृत्व गर्नुभयो, शान्तिको छ नेतृत्व प्रचण्ड तपाईँहरू मिलेर गर्नुभयो, देशमा विकास गर्न सक्नु भएन।
अहिले बजेटमा
आज काङ्ग्रेसका नेताहरू भ्रष्ट भए, यति धेरै प्रश्न तपाईँहरूमाथि उठेको छ।
हेर्नुहोस् यो गलत कुरा हो।
तपाईँले पैसा कमाउनु भयो, सरकारी जग्गा अतिक्रमण गर्नुभयो।
तपाईँ सुन्नुहोस्, तपाईँ आफै यस्ता कुराहरू चाहिँ पटक पटक दोहोऱ्याइरहनु भएको छ, जुन कुरो गलत छ। हामी संस्थागत रूपमा कसैले पनि हाम्रो पार्टीले यसरी चाहिँ दुरुपयोग गर्ने भन्ने कुरा हाम्रो नीतिमै छैन, न हामीले चाहिँ व्यवहारमा ती कुराहरू सत्तामा हुँदा चाहिँ गऱ्यौँ। कुनै व्यक्तिले काहीँ कतै कमी कमजोरी त्रुटि हुनसक्छ, त्यो बेलामा चाहिँ त्यही व्यक्ति नै रेस्पोन्सिबल हुन्छ। तर हामीले अहिले जसरी चाहिँ व्यथिति, कुशासन र संस्थागत रूपमा दुरुपयोगलाई प्रोत्साहन गरिएको छ र त्यसलाई प्रोटेक्सन पनि गर्ने राज्य संरचनाहरू मार्फत नै त्यस्तो त्यस्तो व्यक्तिहरू त्यहाँ चाहिँ राख्ने, जसले गर्दा त्यो संरक्षण पनि होस् भन्ने कुरो हामीले कहिले पनि सोच्न पनि सक्दैनौँ।
त्यसो भए ठ्याक्कै मलाई बताउनु छ, तपाईँले भन्नुभयो कङ्ग्रेसले छ नि नीतिगत रूपमा संस्थागत रूपमा भ्रष्टाचार गरेको छैन भन्नुभयो तपाईँले, होइन? तर आज कङ्ग्रेसमाथि किन आक्रमण भइराखेको छ? केपी शर्मा ओलीले इतिवृत्तान्त तपाईँहरूकै भण्डाफोर गरिदिनुहुन्छ।
हेर्नुहोस्, होइन त्यस बेलामा उहाँको केपी शर्माजीको पनि सरकार थियो, कस्तो कस्तो काम। अहिले चाहिँ जुन संरचना छ यो चाहिँ के अरे छानबिन गर्ने संरचनाले ती बारेमा काहीँ कसै सोधपुछ गरेको छ? एकजना तपाईँले पाउनु भएको छ? जुन स्वतन्त्र संरचनाहरू त निष्पक्ष ढङ्गबाट प्रस्तुत हुनु पर्यो नि। त्यस कारण हेर्नुहोस्, अब कङ्ग्रेसको कुरा आयो भने पनि तिललाई पनि पहाड बनाएर खोज्ने होइन, अरूको कुरा आयो भने चाहिँ त्यसको चाहिँ नाउँ पनि उच्चारण नगर्ने, यो पनि छ नि त यहाँ, यो पनि देखिएको छ।
होइन, गिरिबन्धु स्टिलकै बारेमा केपी शर्माले भन्नुभयो नि त, काङ्ग्रेसकै नेताहरूले जग्गा बेचे,
ल अब नेपाली काङ्ग्रेस, नेपाली सुन्नुहोस्
51 बिघा 29 बिघा कहाँ बेच्नुभयो, 19 बिघा।
नेपाली काङ्ग्रेसको पालामा कुनै पनि सरकारले यो विषयमा निर्णय गरेको छ? जुन नेपाली काङ्ग्रेस सरकार हुँदा कुनै निर्णय यो विषयमा गरेका छैन, उहाँहरू हुँदैमा यी निर्णय भएको छन् अनि दोष काङ्ग्रेसलाई लगाइदिने। काङ्ग्रेस धेरै प्रचार गर्दैन, हाम्रो नेता धेरै चाहिँ प्रेसमा गएर चाहिँ लम्बा चौडा बोल्नु हुँदैन। त्यसको मतलब त यो होइन कि जसले जे भन्दै पनि हुन्छ भन्ने कुरा त हुँदैन नि।
गिरिबन्धु स्टिलको जग्गा तपाईँहरूले बेचेको होइन, तपाईँहरू सरकार हुँदाखेरि बेचेको होइन,
कसले भन्यो तपाईँलाई?
केपी शर्मा ओलीले भन्नुभएको छ।
कुन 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 बेला निर्णय गरेको छ? प्रमाणसहित भन्नु पऱ्यो नि, त्यसै भनेर हुन्छ? उहाँहरूकै पालामा निर्णय भएको हो नि, त्यो निर्णय चाहिँ बेठिक हो भनेर चाहिँ कानुन त भएन भनेर चाहिँ अदालतले बोल्या हो नि। हामी भए बेला निर्णय भएको छ कुनै पनि काङ्ग्रेस सरकार त्यहाँ चाहे चाहिँ साझा सरकार होस् चाहे चाहिँ एकल सरकार होस्, हामी हुँदा त्यो भएको छैन।
तर वर्तमान गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले भन्नुभएको छ कङ्ग्रेस पार्टीले धेरै ठाउँमा चाहिँ भ्रष्टाचार गरेको छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। मैले 3वटा फाइल खोलेँ भने कङ्ग्रेसको अधिकांश नेता जेल जान्छ।
उहाँहरूले त्यस्तो चाहिँ उहाँहरूसँग त्यस्तो फाइल भएको बाँकी राख्नुहुन्छ?
गृहमन्त्रीले भन्नुभयो सार्वजनिक रूपमा, देशको गृहमन्त्रीले।
त्यही त त्यो उहाँ आफै त्यत्रो चाहिँ उसमा हुनुहुन्छ, छानबिन समिति बनिराखेको छ, आफैले चाहिँ सहकारीबाट ऋण लिन नपाउने, सहकारी सदस्य नभइकन भनेर उहाँ चाहिँ काम गरेको संस्था, उहाँ नै त्यहाँको डाइरेक्टर हुँदाखेरि चाहिँ ऋण लिएको स्पष्ट छर्लङ्ग आइसक्यो। त्यस बेलाको त्यसको छानबिन गर्नु पर्यो भन्दा कति चाहिँ त्यसमा चाहिँ बाधा अवरोध आयो, बल्ल बल्ल छानबिन समिति बनाएको छ। अहिले यो त चाहिँ यो गर्नै नपाइने रहेछ, स्थानीय निकायले मात्रै गर्न मिल्ने रहेछ भनेर उहाँहरू नै उठाउनुहुन्छ। भनेपछि अब आफ्नो बारेमा कुरा आयो भने केही पनि होइन भन्ने होइन, अरूको बारेमा बोल्न पाइयो भने चाहिँ जे पनि बोल्ने, त्यस्तो त हुँदैन। हामीले त कसैलाई कुनै आधार बिना न कसैलाई लान्छना लाग्छौँ, चाहे ती चाहिँ अर्को दलको किन नहोस्। हामी अनावश्यक रूपमा कुनै पनि पार्टी कुनै पनि नेतालाई यसरी तान्दैनौँ, हाम्रो त्यो ट्र्याक रेकर्डै छैन, हामी सबैलाई सम्मान गर्छौँ। तर जहाँनिर चाहिँ त्यो प्रमाण देखिन्छ त्यो बेलामा त अब बोल्नुपर्ने भइहाल्छ।
डाक्टर साहब, तर पनि त गृहमन्त्री संसदको रोस्टरबाट उभिएर तपाईँहरूको भण्डाफोर गरे होइन भने यही संसदमा छ विदेशीलाई सूचना बेच्ने।
होइन,
टिकापुर जग्गा प्रकरणमा डाक्टर आरजु देउवाको नाम लिनुभयो उहाँले
त्यस्तो एकदम गलत कुरा हो। डाक्टर आरजु स्वयंले त्यो बारेमा चाहिँ उहाँले चुनौती दिनुभएको छ, कहीँ देखाऊ भनेर देखाए भइगयो नि। त्यस कारण यस्ता चाहिँ अनर्गल प्रचार गर्ने, झुटो प्रचारमा विश्वास गर्ने, नियोजित रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ झुटा कुराहरू चाहिँ सम्प्रेषण गरेर जनतालाई हो कि क्या हो भने जस्तो पार्ने हाम्रो चाहिँ त्यो चाहिँ संस्कारमा छैन। नेपाली काङ्ग्रेसले कहिले पनि गरेन। अनावश्यक रूपमा झुटा कुरा प्रचार गरेर अर्काको बारेमा हुने नहुने कुरा गर्ने हाम्रो चाहिँ संस्कारमा छैन। त्यसै हुनाले कतिपय अवस्थामा नेपाली काङ्ग्रेसले त्यो चाहिँ के छ भने उल्टो पीडित भएको पनि अवस्था छ। किनभने हामी अरूको बारेमा त्यस्तो गर्दा पनि गर्दैनौँ, अरूले गर्या गरे, अनि त्यो गर्या गरे गर्दाखेरि चाहिँ आम जनतामा पनि के हो कि क्या हो भनेर जस्तो पार्दैन त्यो।
होइन। सरकारी ठगी प्रकरणमा तपाईँहरू गृहमन्त्रीमाथि छानबिन गर्न सक्नुहुन्छ? तपाईँहरू त चुकिसक्नु भएको छ, तपाईँहरू त ब्याक भइसक्नु भएको छ, युटर्न भइसक्नु भएको छ, तपाईँले क्लिन चिट दिइसक्नुभयो गृहमन्त्रीलाई
अब हेर्नुहोस्, छानबिन समितिले त्यहाँ सहकारीहरूको नाउँ छ, अनि गोर्खा मिडिया प्रालीको नाउँ छ। गोर्खा मिडिया प्रालीमा जो जो संलग्न छन् यसमा चाहिँ दोषी देखिन् भनिसकेपछि उहाँ त्यस बेला हुनुहुन्थ्यो भनेपछि त त्यो विषय पनि त्यहाँ छँदैछ नि, नाउँ नभए पनि
होइन। गृहमन्त्रीको नाम त कहीँ पनि छैन नि। तपाईँले गृहमन्त्रीको नाम राख्नुपर्छ भन्नुभयो, राख्न सक्नु भएन।
नाउँ तेरी
तपाईँहरू पनि सम्झौता परस्त हुनुभयो, चोचोमोचो मिलाउनु भयो।
होइन अब त्यो होइन, यो संसदलाई कति बन्धक बनाइराख्ने। हामी त यो चाहिँ संसदीय व्यवस्था, संसद चलोस् भन्ने नै चाहन्छौँ। उहाँहरूकै कारणबाट संसद रोकियो, त्यस्तो त
त्यसो डाक्टर आरजु देउवाले कुनै गल्ती गर्नु भएको छैन पछिल्लो समय टिकापुर जग्गा प्रकरणमा।
कहाँ गर्नुभएको छ? उहाँले त चुनौती दिनुभएको छ। यो हुँदै नभएको केही पनि नभए चाहिँ जबरजस्ती तान्ने, बदनाम गर्ने, सामाजिक सञ्जालबाट प्रचार गर्ने, अब गृहमन्त्री जस्तो मान्छेले बिना आधार अनेकौँ कुरा चाहिँ संसदमा बोल्दैन, यो त हाम्रो संस्कारभन्दा बाहिरको कुरा हो। प्रमाणित गर्नुहोस्, चुनौती दिनुभएको छ त उहाँले,
तर कङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रवि लामिछानेको बिचमा एउटा सहमति भएको छ, काङ्ग्रेसका नेताहरू सबलाई बचाउने, मुद्दा नलगाउने, कुनै पनि काण्डको छ नि छानबिन नगर्ने र तपाईँहरूले पनि गृहमन्त्रीलाई सरकारी ठगी प्रकरणमा बचाउने।
केही भएको छैन। गलत कुरा, गलत कुरा, गलत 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 एकदम।
गलत।
त्यस्तो कुनै यो भ्रम छर्ने काम फेरि तपाईँ आफै नगर्नु, यो झुटो कुरा हो।
काङ्ग्रेस सबै भ्रष्टाचारको प्रकरणमा चाहिँ छानबिन गर्न तयार छ, फाइलहरू खोल्न तयार छ, दबाब दिन्छ।
कस्तो कुरा गर्नुहुन्छ? हामी त्यो भ्रष्टाचारको विरोधमा सुशासन, विधिको शासन, कानुनी शासन नेपाली काङ्ग्रेसको मूल सिद्धान्त। अब त्यसमा चाहिँ गर्नु हुँदैन, भ्रष्टाचारको छानबिन गर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेस भन्छ।
कस्तो कुरा गर्नुहुन्छ?
तर 46 सालको यताको सबै भ्रष्टाचारको काण्डहरूको छानबिन गर्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीले भनेका छन्।
आफ्नै पार्टीको चाहिँ कसैले काहीँ प्रश्न उठ्यो भने त नेपाली काङ्ग्रेसले चाहिँ त्यसमा चाहिँ कहिले पनि रोकटोक गरेका छैन। अरू दलको जस्तो चाहिँ आफ्नो पार्टीको कोही पर्यो भने चाहिँ जिउ जान छोडेर त्यसमा चाहिँ छानबिनै गर्नु हुँदैन, यो चाहिँ गलत गर्यो, यो त्यो अरूले भन्छन्, अरू दलहरूले भन्छन् र अरूको बारेमा प्रश्न गर्नु न यो विषय। नेपाली काङ्ग्रेसले त कहिले त्यो गरेन नि। कसै हाम्रै पार्टीको कसैको बारेमा चाहिँ नि प्रश्न उठ्यो भने पनि ल छानबिन गर भनेको छ नि। बाधा अडचन कहिले गरेको छ? सरकारमा हुँदा पनि गरेको छैन भनेदेखि कस्तो कुरा गर्नुहुन्छ?
होइन, आज 33 वर्षमा कङ्ग्रेस सबैभन्दा बढी सत्तामा बस्यो नि त 46 सालपछि, तर देशमा विकास पनि भएन, प्रगति उन्नति भएन, देशमा आज भ्रष्टाचारै भ्रष्टाचार।
केही त्यो सबभन्दा धेरै भएको छैन, होइन होइन, सबभन्दा धेरै हुँदै होइन, त्यो हिसाब जोड्नु न। सुरु सुरुमा हाम्रो अलिकति उपस्थित थियो, पछिल्लो समयमा त एकदमै हामी अरू सब मिलिहाल्छन्, कहिलेकाहीँ आयो फेरि चाहिँ अरू मिल्छन्। अब यो चाहिँ संविधान आएपछि त अब यो मिश्रित निर्वाचन प्रणालीमा कसैको बहुमत हुँदैन, अनिखेर हामी चाहिँ यो समझदारी गरेर चुनाव लड्यो, फेरि अन्तैतिर मिलिदिन्छन्। अहिले दुईपटक यही यो चाहिँ 1.5 वर्षमा चाहिँ दुईपटक अर्को पटक अर्को गठबन्धनमा गइसक्यो, एकपटक बल्ल बल्ल हामीसँग 10-11 महिना भएको भनेपछि कहाँ हामी छौँ? हामी त एकदमै कम समय चाहिँ सत्तामा छौँ। र यो जुन व्यथिति छ र बेरोजगारी छ, व्यथिति छ, लगानी भइरहेको छैन, हरेक ठाउँमा चाहिँ लगानी गर्नेलाई नै अप्ठ्यारो, आम नागरिकलाई नै अप्ठ्यारो त्यो भइराखेको छ। त्यसको कारण चाहिँ हामी सत्तामा नहुनुको कारण हो।
डाक्टर साहब, तर आज देशको कुरा गर्दा सरकार ढाल्ने चलखेलमा तपाईँहरू फेरि लाग्नुभयो गठबन्धनको कुरा गर्नु।
केही छैन, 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 छैन,
काङ्ग्रेस भित्रभित्र वार्तामा छ एमालेसँग, काङ्ग्रेस एमाले गठबन्धन सम्भव छ अब?
होइन। हेर्नुहोस्, यो सरकार जुन बन्या छ र यो सरकारमा सामेल जति पनि दलहरू छन् त्यसमा यो मेल पनि छैन, तीबाट आलोचनाहरू भइराखेको छ, प्रश्न तीबाट उठिराखेको छ।
ठ्याक्क भन्नुहोस् जनतालाई।
यो अत्यन्त एउटा सत्ताको अवसर प्रयोग गरेर त्यस किसिमबाट जाने मानसिकताका साथ यो सरकार बनिएको छ। कुनै देश निर्माण, देशलाई ठिक बाटोमा अगाडि बढाउने, यो देशमा आर्थिक मन्दीलाई चाहिँ समाप्त पारेर लगानी भित्राउने, रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने यो सरकारको चाहिँ लक्ष्य छैन। भन्नलाई त जे भन्ने पनि भयो, छलाङ लगाउँछु भने पनि भयो, जे भने पनि भयो, तर व्यवहार त त्यो छैन। त्यस हुनाले यो सरकार आफ्नै बोझले यो सरकारको आयु छोटिन सक्छ। त्यस कारण हामी निरपेक्ष भएर सशक्त प्रतिपक्षको भूमिकामा छौँ र त्यो भूमिका निर्वाह गर्दै जान्छौँ र यो सरकार आफ्नै बोझले यसको आयु छोटिने सम्भावना चाहिँ प्रशस्त छ।
त्यसो सरकार तपाईँ नढाल्ने, काङ्ग्रेस चुप लगाएर बस्ने, 3.5 वर्ष नै अब प्रचण्डलाई खाना दिने,
होइन, यो चुप लाएर बस्ने भन्ने कुरो होइन कि ती सत्ता साझेदारीहरूमा असहमति बढेपछि तीकाले छोड्छन् नि, तिनले छोडेपछि अलिक यसै गइहाल्छ,
त्यसो तपाईँले सरकार ढाल्नु पर्दैन, आफै ढल्छ यो।
ढल्छ। अब कहिले त्यो म भन्न सक्दिनँ। त्यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले फेरि जिम्मेदारी नलिकन अर्को चाहिँ विकल्प रहँदैन।
काङ्ग्रेस एमाले मिल्न सक्छ सक्दैन? सीता प्रश्न उत्तर दिनुहोस् न।
सम्भावना जे पनि छ नि, सम्भावना जुनै पनि सम्भावना, किनभने अहिले कुनै वार्ता त हेर्नुहोस् हरेक दलसँग अब हाम्रो देशमा त्यसो पानी बारम्बार हुँदैन, अब छलफल हुन्छ, कुराकानी हुन्छ र जुनसुकै सम्भावना पनि छ।
ओली र देउवाको बिचमा वार्ता भइराखेको छैन नि,
अब यहाँ एउटा दलको बहुमत छैन, सरकार बनाउनलाई कुनै न कुनै दलसँग गठबन्धन गर्नुपर्छ, त्यसकारण कुनै पनि त्यो विकल्प हुन सक्छ नि,
काङ्ग्रेस र माओवादीको बिचमा फेरि पनि गठबन्धन बन्न सक्छ, सम्भावना छ।
त्यो सम्भावना म देख्दिनँ।
अहिले तत्काल काङ्ग्रेस माओवादी गठबन्धन बन्न सक्दैन,
अहिले झन् प्रचण्डजीकै नेतृत्वमा त त्यो सम्भव जानै छैन, त्यो सम्भव छैन।
प्रचण्ड नेतृत्वमा काङ्ग्रेसले साथ दिँदैन, सहयोग गर्दैन।
अस्ति यो दुई दुई पटक भइसक्यो उहाँहरूले।
त्यो म देख्दिनँ।
तर कङ्ग्रेसका नेताहरू भित्रभित्रै प्रचण्डलाई साथ दिनुपर्छ, एमालेलाई बाहिर आउनुपर्छ भनेर वार्ता गरिराखेका छन्, तपाईँलाई थाहा छैन।
खोइ मलाई थाहा छैन त्यस्तो, मलाई थाहा
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कङ्ग्रेस पार्टीको सङ्गठन किन लथालिङ्ग भताभुङ्ग अस्तव्यस्त?
छैन त्यस्तो
महाधिवेशनको 2.5 वर्षमा केही पनि भएन।
अस्तव्यस्त केही पनि छैन, तर यसलाई अझ चुस्त गराउन जरुरी छ, अझ क्रियाशील गराउन जरुरी छ। हाम्रो सङ्गठनको काम आफ्नो ठाउँमा भइराखेको छ। हाम्रा विभागहरू, भातृ सङ्गठनहरू, अरू जति पनि संरचनाहरू छ त्यसलाई चाँडोभन्दा चाँडो पूर्णता दिन जरुरी छ। पूर्णता दिने काम पनि अगाडि बढेको छ। अझ चाँडै यसलाई सम्पन्न गर्न चाहिँ जरुरी छ। तर लथालिङ्ग छ, केही पनि भएको छैन भन्ने कुरो होइन।
होइन, तपाईँहरूले विभागहरू गठन गर्न सक्नु भएको छैन डाक्टर साहब, समितिहरू गठन भएको छैन, कोषाध्यक्ष चयन गर्नु भएको छैन, भातृ सङ्गठनहरू अस्तव्यस्त छ, महाधिवेशन हुँदैन भातृ सङ्गठनको।
होइन, विभागहरू बने, विभाग होइन, विभागहरू बन्या छ, नै विभागहरू बन्या छ, विभागहरू बन्या छ, सबै बनिसकेका छैन। भातृ सङ्गठनहरू पनि बन्या छ, तर तिनीहरूले अलि समयमा चाहिँ अधिवेशन सम्पन्न गर्न सकेका छैनन्। त्यो अवस्थामा अब के गर्ने भन्ने कुरो पार्टीको अब केन्द्रीय समितिको बैठक चाँडै बस्छ, त्यसले निर्णय गर्छ।
अनि कङ्ग्रेसले चाहिँ सङ्गठन विस्तार गरेर देशभरि जनताको बिचमा किन जाँदैन काङ्ग्रेस? आज जनताबाट किन टाढिएको छ?
होइन, भइराखेको छ। हाम्रो वडा तहसम्म चाहिँ सङ्गठन छ, टोल तहसम्म हामी लाने योजनामा छौँ। साथीहरू जिल्ला जिल्लामा काम गरिरहनु भएको छ, मिटिङहरू भइराखेको छ, जनतामा जाने कुराहरू पनि भइराखेको छ। नभएको होइन, त्यस्तो छैन, तपाईँले भने जस्तो त्यस्तो अवस्था होइन। तर यसलाई अझ चाहिँ चलायमान, अझ चुस्त दुरुस्त बनाउनु पर्छ, अझ ज्यादा जनता को समर्थन हामीले जुटाउनुपर्छ। प्रचारमा पनि अलि हामी चाहिँ प्रखर ढङ्गबाट प्रस्तुत हुनुपर्छ। अरू दलहरूले चाहिँ थोरै गरेर धेरै प्रचार गर्ने, हामीले धेरै गरेर पनि प्रचारै नगर्ने, एकअर्कालाई पार्टीभित्रै चाहिँ गाली गलोज गर्ने, सामाजिक सञ्जाल आफ्नै साथीभाइलाई गाली गर्नु चाहिँ प्रयोग गर्ने अथवा आफ्नो व्यक्तिगत प्रमोसनको लागि मात्रै प्रयोग गर्ने त्यो प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ हट्नुपर्छ।
त्यसो भए कङ्ग्रेस पार्टी तपाईँहरूले छ नि अब गुटै गुटको पार्टी बनाउनु भयो है,
होइन, त्यो समस्या छ। यद्यपि कुनै पनि दल त्यो गुट त्यसबाट मुक्त छैन, अलिक बढी छ।
तर कङ्ग्रेसमा बढी गुट छ नि त,
हाम्रो यो व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने पार्टी भएको हुनाले कम्युनिस्टहरूको अलिकति रेजिमेन्टेड हुन्छ, केन्द्रीय नेतृत्वले जे चाहे त्यो किसिमबाट जानुपर्छ भन्ने मान्यता हुन्छ।
नेता पछि गुट छ नि।
हाम्रो अलिक बढी फ्रिडम छ, तर त्यो फ्रिडम चाहिँ कहिलेकाहीँ अराजकताको हदसम्म जान्छ, अनुशासनहीनताको हदसम्म जान्छ। त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टममा ल्याउन जरुरी छ, अनुशासन कायम गर्न जरुरी छ। ठिक छ, आफ्ना कुराहरू चाहिँ सम्बन्धित ठाउँमा राख्ने, सम्बन्धित संयन्त्रमा राख्ने, तर जथाभावी जसले जे गरे पनि हुने, जे गरे पनि उसलाई केही कारवाही पनि नहुने, अनुशासन पनि नलाग्ने, त्यस्तो प्रवृत्तिहरू छ। त्यो चाहिँ हटाउनु पर्छ। त्यो हटायो भने मलाई लाग्छ हाम्रो पार्टी चाहिँ चुस्त दुरुस्त ढङ्गले चाहिँ अगाडि बढ्छ, धेरै काम पनि हुन्छ, सक्रिय पनि हुन्छ। त्यो चाहिँ हाम्रो कमजोरी छ। यो एउटा प्रचार, अर्को चाहिँ अनुशासनको कमी र व्यक्तिवादी प्रवृत्ति।
कङ्ग्रेसमा जे गरे हुन्छ, लथालिङ्ग छ होइन, मान्छेहरू चाहिँ व्यक्तिगत सोच राख्छन्, त्यहाँ संस्थागत निर्णय कुनै हुँदैन काङ्ग्रेसमा, विकृति छ, विसङ्गति छ,
निर्णय त संस्थागत हुन्छ, नै संस्थागत निर्णय हुन्छ, संस्थागत निर्णय भए नै
नेताहरूको खुलेर आलोचना गर्नुहुन्छ तपाईँहरूले, शेरबहादुर देउवाको आलोचना गर्ने धेरै छन्,
संस्थागत निर्णय पनि हुन्छ, तर संस्थागत निर्णय छोडेर कतिपय आफ्नै डम्फु बजाएर हिँडेका हुन्छन्। त्यो प्रवृत्ति चाहिँ हामीले चाहिँ त्याग्नुपर्छ।
शेरबहादुर देउवा असक्षम सभापति हो त कङ्ग्रेसको,
गलत गलत। उहाँ चाहिँ समन्वयकारी चाहिँ सभापति हो, उहाँको कारणले पार्टी एक ठाउँमा छ। अलिकति आफ्नो हिसाबको लाद्ने किसिमको चाहिँ नेतृत्व भएको भएदेखि गाह्रो हुन्थ्यो। त्यस कारण यहाँ चाहिँ एकदमै सन्तुलनकारी भूमिकामा हुनुहुन्छ। कहिलेकाहीँ सन्तुलन र समन्वयकारी हुँदाखेरि कतिपय चाहिँ व्यक्तिवादी प्रवृत्तिमा हिँड्ने अनि नचाहिने भ्रमपूर्ण तरिकाले चाहिँ अनर्गल प्रचार गर्ने, नेताको बिना आधार चाहिँ आलोचना गर्ने, जे पाए त्यही बोल्ने, आफ्ना मात्रै कुरा प्रमोसन गर्ने, त्यो प्रवृत्ति ले चाहिँ अलिक प्रश्रय पाउँछ।
आँखा चिम्लेर बसिदिनुहुन्छ।
त्यसलाई अलिकति चाहिँ उहाँले चाहिँ सख्त ढङ्गबाट प्रस्तुत हुनु जरुरी छ। तर समन्वयकारी जुन गुण छ त्यो अत्यन्त महत्त्वपूर्ण गुण हो। त्यसलाई नछोडिकन पनि यो पार्टीभित्र चाहिँ अनुशासन कायम गर्ने बाटो उहाँले पक्रिनुपर्छ।
अब कङ्ग्रेसको महाधिवेशन आउँदैछ 1.5 वर्षपछि, 1.5 वर्षपछि आउँदैछ। कङ्ग्रेसको महाधिवेशन हुन्छ
अधिवेशन त सधैँ भएको छैन, किन हुँदैन?
तर समयमा नहुन सक्छ नि त।
होइन, त्यो विधानको व्यवस्थाभित्र रहेर हुने हो। त्यसमा विधानको व्यवस्थाले केही तल माथि केही समय पाउने व्यवस्था त्यो प्रयोग गर्नुपर्ने आवश्यकता भयो भने गर्ने हो। सभापतिज्यू अनावश्यक रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न उहाँ चाहनुहुन्न। त्यसो हुनाले विधानको व्यवस्था अनुसार नै हुन्छ अधिवेशन।
त्यसो भए ठ्याक्कै कङ्ग्रेसले शेरबहादुर देउवापछि को हो त सभापति?
अब त्यो त अधिवेशनले चुन्छ नि,
होइन, तर पनि त बहस त सुरु भयो।
होइन? इच्छा गर्नेहरू चाहिँ धेरै छन्,
शेखर कोइराला कि शशाङ्क कोइराला कि पूर्णबहादुर खड्का कि को, गगन थापा कि विश्वप्रकाश शर्मा कि तपाईँ प्रकाश शर्मा कि को?
जो पनि हुन्छ, जो अब सबैलाई हेर्नुहोस्, हाम्रो
जनतालाई बताउनुहोस् अहिले। विवेकानन्द कि प्रकाशमान सिंह कि को, कि कृष्णप्रसाद सिटौला?
डेमोक्रेटिक पार्टी हो। यसमा चाहिँ प्रतिस्पर्धाबाट हामीले यो नेतृत्व चयन गरिराखेका छौँ, फेरि पनि हुन्छ। अब समय अझ निकै बाँकी छ। कतिले अब चाँडो नै आफ्नो म यस्तो हुन चाहन्छु भनेर दौड लगाइसकेका छन्, कतिले अहिले किन त्यसरी दौडिने भनेर चाहिँ भनिराखेका छन्। सबै योग्य साथीभाइहरू हुनुहुन्छ, त्यस कारण हामी मध्ये जो कोही पनि हुनसक्छ।
तर अस्ति शेरबहादुर देउवा प्रमुख अतिथि भएको कार्यक्रममा तपाईँले डाक्टर शेखर कोइरालालाई चाहिँ वरिष्ठ नेता भनेर घोषणा गर्नुभयो, शेरबहादुर देउवा पछि बोलाउनु भयो, कारण के हो?
के त्यस्तो कसैले घोषणा गरेका छैन। त्यहाँ अब सञ्चालकले उहाँले चाहिँ त्यस्तो चाहिँ वरिष्ठ भन्ने हाम्रो कुनै पद नै छैन, अहिले छैन।
कङ्ग्रेसमा वरिष्ठ नेता छैन,
हामीले त्यस बेला के अरे दोस्रो वरीयतामा रामचन्द्र दाई अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ सिनियर पनि हो भनेर दोस्रो वरीयतामा उहाँ चाहिँ केन्द्रीय सदस्य मात्रै भए पनि खालि सभापति लडेको कारणले मात्रै होइन, सेकेन्ड पोजिसनमा आएको कारणले मात्रै होइन कि सिनियर पनि भएको हुनाले 2 नम्बरमा राखेको थियो। तैपनि साथीभाइले उहाँलाई वरिष्ठ नेता भनेर सम्बोधन गर्नुहुन्थ्यो, वरिष्ठै हुनुहुन्थ्यो। तर अहिले कुनै त्यस्तो चाहिँ 1-2 नम्बरमा राखेको पनि छैन।
शेखर कोइराला वरिष्ठ नेता होइन काङ्ग्रेसमा,
उहाँलाई रामचन्द्र पौडेल 2 नम्बरमा हुनुहुन्थ्यो र सिनियर पनि हुनुहुन्थ्यो, होइन, शेरबहादुर दाईकै समकालीन। त्यसो हुनाले उहाँहरू 2 नम्बरमा राखियो र 2 नम्बरमा राखेको कारणले त्यहाँ नलेखे पनि, वरिष्ठ नलेखे पनि उहाँलाई चाहिँ वरिष्ठ नेता भनेर स्वाभाविक रूपमा सबैले भने। अहिले चाहिँ त्यो वरिष्ठ नेता किनभने सिनियर, त्यसको लागि सिनियर हुनु पऱ्यो नि, त्यस हिसाबले कोही पनि नभएको हुनाले कोही वरिष्ठ नेता छैन होइन।
तर महाधिवेशनमा प्रतिस्पर्धा गरेका मान्छे हो नि त शेखर कोइराला। शेरबहादुर देउवासँग पराजित भयो मापदण्ड त्यही छ नि त काङ्ग्रेसमा।
यस्तो छ सुन, नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धामा चाहिँ दोस्रो ठाउँमा सुन न हुने व्यवस्था छैन त्यस्तो हाम्रो।
भएको नेता चाहिँ वरिष्ठ नेता राख्ने सहमति। गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई वरिष्ठ नेता बनाए होइन, त्यो कुरा बिर्सिनु भयो तपाईँले।
सुन न, त्यो त बेग्लै हो, त्यो त सम्झौता जुन उहाँ चाहिँ अलग पार्टी थियो होइन।
सुशील कोइरालाले बनाए होइन शेरबहादुर देउवालाई वरिष्ठ नेता,
सुन होइन, दुईवटा पार्टी थियो हो, दुईवटा पार्टी एकीकरण, मतलब एकीकरण गर्ने चाहिँ यता नेपाली काङ्ग्रेस प्रजातन्त्रको चाहिँ त्यो उसको चाहिँ त्यसको चाहिँ समझदारी गर्ने, त्यो वर्कआउट गर्ने टिमको सदस्य हुँ नि म त, मलाई थाहा छैन। त्यो सम्झौतामै उहाँ पनि अध्यक्ष, दुईवटा पार्टी भयो हाम्रो पार्टी, एउटा गिरिजाबाबु, अर्को चाहिँ शेरबहादुर देउबा हुनुभयो। अब गिरिजाबाबुलाई चाहिँ सभापति मान्ने यो एकीकरण भएपछि भनेपछि अब देउवाजीलाई के गर्ने भन्दा चाहिँ दोस्रो दर्जा र वरिष्ठ नेता भनेर लेखे। त्यसकारण उहाँको बेग्लै स्थिति हो, रामचन्द्र दाईको स्थिति पनि होइन, अहिलेको स्थिति पनि होइन। उहाँ चाहिँ पार्टी एकीकरण हुँदा गिरिजाप्रसाद कोइराला पार्टी अध्यक्ष, दोस्रो वरीयताको सँगसँगै वरिष्ठ नेताको चाहिँ त्यो सही त्यो लेखेरै त्यो समझदारीमै एकीकरण गर्दा समझदारीमै भएको कुरा
तर पछि पनि त सुशील कोइरालाले पनि बनाइदिनु भयो नि त शेरबहादुर देउवालाई वरिष्ठ नेता।
त्यो त निरन्तरता भयो नि त। त्यो त अब एकताल वरिष्ठ नेता भइसक्यो, फेरि उहाँसँग प्रतिस्पर्धामा पनि दोस्रोमा पनि आएको, पहिल्यैदेखि वरिष्ठ नेता भएपछि अब त्यो खोसिन्छ त उहाँको, त्यो र यो फरक हो। उहाँले राम्रो प्रतिस्पर्धा गर्नुभयो डाक्टर शेखर कोइराला, हामी सबैको सम्मान छ हामी, तर हाम्रो चाहिँ यो त्यहाँ
त्यस्तो वरिष्ठ नेता गोपालमान श्रेष्ठ कि अब शेखर कोइराला कसलाई बनाउनु कि शशाङ्क?
अहिले कोही पनि छैन भनेर मैले
बनाउने किन बनाउने काङ्ग्रेसमा वरिष्ठ नेता
छैन, छैन, त्यस्तो कुनै व्यवस्था छैन, त्यस्तो छैन, हाम्रो विधानको पनि व्यवस्था छैन। त्यो बेला त दुई पार्टी मिल्दाखेरिको समझदारीमा वरिष्ठ नेता हुनुभयो। रामचन्द्र दाईलाई अब सिनियर पनि मान्छे हो, दोस्रो वरीयतामा राखेको छ, सिनियर मान्छे भएर राखेका। खालि चाहिँ उहाँले चाहिँ चुनाव प्रतिस्पर्धा गरेर दोस्रो भोट ल्याएर मात्रै होइन कि सिनियर पनि हो भनेर उहाँलाई 2 नम्बरमा राखियो। त्यही हिसाबले सिनियर मान्छे उहाँलाई वरिष्ठ नेता नै भन्नुपर्छ भनेर सब साथीभाइले भने, त्यो स्वाभाविक। अहिले त्यस्तो केही छैन।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.